दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नै अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्नुहोस्। किर्तिपुरमा डरायो रासोपा, सहकारी ठगी प्रकरणले जनमत खस्किएको हो रासोपाको। रासोपालाई देशैभरिबाट लखट्ने काङ्ग्रेस एमालेको योजना यस्तो। माओवादीले आशा गरेको ग्राम थान र बलिया प्रतिस्पर्धीमा नेकपा एमाले र काङ्ग्रेसले गर्न थाल्यो हस्तक्षेप। यसबारेमा महत्त्वपूर्ण जानकारी। प्रचण्डको चिनिया काँडा अभिव्यक्ति कूटनीतिक मर्यादाहीन भएको भीम रावलको भनाई। फेरि बिउत्यो पहिचानको आन्दोलन तर देखिएन उत्साह। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध दुर्गा प्रसाईले आज पत्रकार सम्मेलन गर्दै र 7 गते विशाल प्रदर्शन गर्ने तयारीमा। रवि लामिछाने र छविलाल जोशी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पनि पक्राउ पुर्जी जारी। कहिले पक्राउ पर्छन् त यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। रवि लामिछानेलाई रिहा गर्न ओली सकारात्मक भएको समाचार बाहिरियो। के हो त वास्तविकता? अध्यक्ष नेपाल र रसियन कम्युनिस्ट पार्टीका अध्यक्ष सर्गेई बीच विशेष भेटवार्ता। रविलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न रासोपाको माग। धनराज गुरुङ कहिले पर्छन् पक्राउ? दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। आसन्न स्थानीय तह उपनिर्वाचन अन्तर्गत विभिन्न पदका लागि 407 जनाको मनोनयन पत्र दर्ता भएको छ। गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखमा रिक्त 8 पदका लागि 35 महिला, 48 पुरुष र एक अन्य गरी 84 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको निर्वाचन आयोगले जनाएको छ। गाउँपालिका र नगरपालिका वडा अध्यक्षको रिक्त 34 पदका लागि 29 महिला, 293 पुरुष र एक अन्य गरी जम्मा 323 जनाको मनोनयन पत्र दर्ता भएको निर्वाचन आयोगकी प्रवक्ता नेता पोखरेल अर्यालले जानकारी दिएकी छन्। कैलाली जिल्ला समन्वय समितिको प्रमुखमा 2 महिला र ओखलढुङ्गा जिल्ला समन्वय समितिको प्रमुखमा 1 जना पुरुष उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। धनुषामा सबैभन्दा धेरै तथा रुकुम पूर्वमा र बझाङ जिल्लामा सबैभन्दा कम उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। सबैभन्दा धेरै धनुषाको धनुषा धाम नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष पदमा 21 जना र सबैभन्दा कम रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिका 2 र बझाङको सुरमा गाउँपालिका 4 को वडा अध्यक्ष पदमा 3 जनाको उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको निर्वाचन आयोगले जनाएको छ। यही मङ्सिर 3 गते बिहान 10 देखि अपराह्न 3 बजेसम्म उम्मेद्वारको विरुद्धमा उजुरी दिने र मङ्सिर 4 गते भोलि अपराह्न 4 गते अपराह्न 5 बजेसम्म मनोनयन पत्र र उजुरी उप जाँचबुझ तथा निर्णय गरी सोही दिन 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गर्ने कार्यक्रम तय भएको छ। मङ्सिर 5 गते उम्मेद्वारको नाम फिर्ता लिने, उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र अपराह्न 3 देखि 5 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको यही मङ्सिर 16 गते बिहान 7 देखि अपराह्न 5 बजेसम्म सम्बन्धित मतदान केन्द्रमा मतदान हुने निर्वाचन आयोगले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी विरुद्ध पक्राउ सहकारी ठगीमा अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको निवेदनमा अदालतले कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको बचत रकम ठगीमा अनुसन्धान गर्न आइतबार लामिछाने र जोशी विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। पक्राउ पुर्जी जारी भएसँगै दुवैलाई छिट्टै कास्कीबाट झिकाएर बयान लिने तयारी गरेको प्रहरीले जनाएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगीको अनुसन्धानका क्रममा लामिछाने र जोशी हाल कास्की प्रहरीको हिरासतमा छन्। हिरासतमै रहेका बेला बुटोल स्थित सुप्रिम सहकारी ठगीमा पनि अनुसन्धान गर्न रूपन्देही जिल्ला अदालतले दुवै विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। रूपन्देही प्रहरीले दुवैजनालाई कास्कीबाट झिकाएर बयान लिइसकेको छ। काठमाडौँ प्रहरीले स्वर्णलक्ष्मी सहकारी प्रकरणमा ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान गरिरहेको छ। गोर्खा मिडिया नेटवर्कमा लामिछाने प्रबन्ध निर्देशक र जोशी उपाध्यक्ष रहेका बेला स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन गरेको प्रकरणमा काठमाडौँ प्रहरीले अनुसन्धान गरिरहेको हो। उक्त सहकारी ठगीमा लामिछाने र जोशीको पनि संलग्नता भेटिएपछि अनुसन्धानका लागि अदालतबाट पक्राउ पुर्जी लिएको काठमाडौँ प्रहरीका प्रवक्ताले जानकारी दिएका छन्। यही प्रकरणमा गत कार्तिकमा काठमाडौँ जिल्ला अदालतले गोर्खा मिडियाका अध्यक्ष जितनबाबु जीबी राई सहित 24 जना विरुद्ध पक्राउ पुर्जी जारी गरिसकेको छ, जसमध्ये राई सहित केही आरोपित फरार छन्। गोर्खा मिडियाको सूर्यदर्शन सहकारी ठगी प्रकरणको अनुसन्धान अगाडि बढेपछि राई सहितका आरोपित फरार भएका हुन्। सूर्यदर्शन सहकारी र बुटोलको सुप्रिम सहकारी ठगीमा पनि राई संलग्न रहेको संसदीय छानबिन समिति तथा प्रहरी अनुसन्धानबाट खुलिसकेको छ। स्वर्णलक्ष्मीबाट 1 अर्ब 11 करोड 18 लाख 58 हजार हिनाबिना गरेको भन्दै 45 सदस्यले ठगीमा जाहेरी दिएका थिए। सहकारीका तत्कालीन सञ्चालक, कर्मचारी, गोर्खा मिडियाका पदाधिकारी लगायतको मिलिमतोमा बचत अपचन भएको अनुसन्धानका क्रममा भेटिएको छ। सोह्रलक्ष्मीबाट गोर्खा मिडिया सहित एक दर्जन कम्पनीमा गैरकानुनी रूपमा रकम प्रवाह भएको भनी खुलेको छ। सहकारीको बचत गोर्खा मिडिया नेटवर्कमा लगेर अपचलन गरेको भन्दै संसदीय छानबिन विशेष समितिले पनि नेटवर्कका तत्कालीन अध्यक्ष राई, तत्कालीन उपाध्यक्ष तथा पूर्व डीआईजी छविलाल जोशी, तत्कालीन प्रबन्ध निर्देशक लामिछाने र सञ्चालक कुमार रम्तेलाई कारवाही गर्न सिफारिस गरेको थियो। त्यसपछि प्रहरीले सहकारी ठगीमा अनुसन्धान अगाडि बढाएको हो। त्यही क्रममा सोह्रलक्ष्मीको बचत ठगी प्रकरणमाथि पनि अनुसन्धान भएको थियो। काठमाडौँ महानगरपालिका 14 कालीमाटीमा मुख्य कार्यालय रही न्यू रोड, महाराजगञ्ज, स्वयम्भू र जोरपाटीमा शाखा खोली 6669 जनाबाट सोह्रलक्ष्मी सहकारीले 2 अर्ब 65 करोड 95 लाख 59 हजार 58 रुपियाँ बचत सङ्कलन गरेका थिए। सदस्यहरूको उजुरीपछि अनुसन्धान गर्दा हिनाबेनामा जीवी राई सहित सोह्रलक्ष्मीका उपाध्यक्ष देवेन्द्र बाबु राई, कोषाध्यक्ष कुमार रम्तेल, सचिव इरान लामा, महासचिव सहसचिव कविता लामा, सदस्यद्वय हेमन्त अधिकारी र रविना रिमाल, पूर्व कर्जा उपसमिति सदस्य सुरज श्रेष्ठ, पूर्व कोषाध्यक्ष मीरा बमजन, पूर्व सहसचिव माया राई र पूर्व प्रबन्ध नवीन अछामी संलग्न देखिएका छन्। त्यस्तै पूर्व सञ्चालकहरू दीपक लामा, सबिना आली मगर, भक्तबहादुर भोलन, यामकुमार नाल्बो, राजु बराल, पुनम कुमार चालिसे, प्रदीप लामा, सविता लामा, गणेशमान श्रेष्ठ, सुनिता नेवा, शान्ति कुमारी सुवेदी, रोमन काफले, कमला लामा, पूर्व कर्जा उपसमिति सदस्य राजु बराल संलग्न देखिएपछि उनीहरू विरुद्ध दशैंका नै पक्राउ पुर्जी जारी भएको हो। पोखराको सूर्यदर्शन र बुटोलको सुप्रिम सहकारी ठगीमा प्रहरी लामिछाने जोशी राई सहितका आरोपितहरू विरुद्ध ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गरिराखेको छ। सोह्रलक्ष्मी प्रकरणमा पनि यी तीनवटै कसुरमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको हो। दर्शक महानुभाव, त्यसगरी काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले नेताहरूले देश नै बेच्न लागिसकेको भन्दै काठमाडौँ महानगरपालिका भने बिक्री हुन नदिने बताएका छन्। आफूले गर्न लागेका काममा असहयोग र अवरोध गरेको भन्दै उनले शुक्रबार बिहान सामाजिक सञ्जाल मार्फत आक्रोश पोखेका थिए। नेताजीहरूले त देश नै बेच्न खोजिसक्नुभयो, तर काठमाडौँ महानगर बिक्रीमा छैन। उनले लेखेका छन्, तपाईँहरूले पुरै देश नै बेच्नुभयो भने पनि काठमाडौँ एक्लै नेपाल भनेर उभिनेछ। नेप वेस्ट नामको निजी कम्पनीले महानगरको फोहोर व्यवस्थापनमा अवरोध गरेको र त्यसलाई राजनीतिक नेतृत्वले सहयोग पुर्याएको भन्दै उनले अदालतको आदेशबाट त्यो अवरोध हटेको बताएका छन्। उनले अब पनि महानगरको काममा अवरोध पुर्याउने प्रयास हुने आशंका व्यक्त गरेका छन्। शाहले फोहोरमा राजनीति गर्ने दिन सकिएको भन्दै राजनीतिक दाउपे छाडेर महानगरको कार्यमा सहयोगी बन्न आग्रह समेत गरेका छन्। सम्मानित अदालतले यो अधिकार काठमाडौँ महानगरमै निहित रहेको भन्ने आदेश दिएपछि काठमाडौँको फोहोर व्यवस्थापनमा रहेको एक खालको अवरोध पाख लागेको छ। फोहोरको दिगो व्यवस्थापन हामी एकदम अगाडि छौँ, उनले भनेका छन्। अवरोध, हस्तक्षेप र राजनीतिका खराब दाउपेच अझै पनि हुन सक्छन्, तर हामी रोकिने छैनौँ। फोहोरमा राजनीति गर्ने र गराउने दिन सकिएको पुनः जानकारी गराउँछौँ। यसले सबै किसिमका दाउपेच छोडेर राजनीतिक पूर्वाग्रह त्यागेर महानगरको काममा सहयोगी बन्न आग्रह गर्छौँ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। आइतबार वनस्थली स्थित घण्टीघरमा पत्रकार सम्मेलन गरी रासोपाका नेताहरूले पार्टी सभापति रवि लामिछानेलाई हिरासत बाहिरी राखेर अनुसन्धान गर्नुपर्ने दबावसहितको दोस्रो चरणको आन्दोलन कार्यक्रम घोषणा गरेका छन्। हिरासतभित्र राखेर अनुसन्धान गर्ने कानुनी व्यवस्था हटाउनु पर्ने, विगत 2 दशक यताका उच्च ओहदाका भ्रष्टाचारीको न्यायिक छानबिनका लागि सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा न्यायिक छानबिन समिति गठन गरी दोषीमाथि कारवाही गर्नुपर्ने सरकारसँग माग गर्दै दोस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा गरिएको पार्टीका प्रवक्ता मनिष झाले जानकारी दिए। उनले भने, रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाउन जोरदार माग गर्दै भविष्यमा कानुनी प्रावधानको दुरुपयोग गरी यस्तो प्रकारको बदनीपूर्ण प्रतिशोध कुनै नागरिक विरुद्ध पनि नहोस्, विद्यमान फौजदारी कानुन तथा संरचनागत प्रणाली सुधार र परिमार्जन गर्न हामी ध्यान आकर्षण गराउँछौँ। दोस्रो, सहकारी लघुवित्त र मिटर ब्याज सम्बन्धी समस्या समाधान, जोखिममा परेका सहकारी संस्थाहरूबाट बचतकर्ताको रकम फिर्ता गराउने प्रक्रिया अविलम्ब सुरु गरी सहकारी ऐन 2074 लगायत विगतमा सीमित समिति कार्यदलहरूले दिएका सुझाव तथा सिफारिसहरूको पूर्ण कार्यान्वयन गरी सहकारी क्षेत्रको उचित नियमन गर्न नेपाल राष्ट्र ब्याङ्कसँग प्रत्यक्ष समन्वयमा काम गर्ने गरी अधिकार सम्पन्न स्वायत्त सहकारी प्राधिकरणको स्थापना र निक्षेप सुरक्षण कोषलाई प्रभावकारी बनाउने र पीडित पक्षसँग भएका सम्झौताहरूको कार्यान्वयन गर्दै उनीहरूलाई न्याय दिनका लागि हामीले माग गरेका छौँ।